अन्यल जस्तो हुन्छ होला फेरि टिभीमा आउँदै यस्तो छ, मेरो आक्रमण शैलीमा छ र उहाँकी मम्मीको पनि अहिले राम्रै आइरहेछ होइन। उहाँले के के माग्ने भन्ने कुरा गर्नुभएको छ अरे। अब त्यो विषयमा ठिक छ, अब फेरि पछि कुरा गरौँला। हजुर, बिहेको कुरा आधा घन्टा बिहेको कुरा, ए आधा घन्टा बाउको बिहे भनेपछि त उहाँ त धेरै बिजी हुनुहुन्छ जस्तो लाग्छ मलाई। नेपाल अधिराज्यभरि उहाँको डिमान्ड हुन्छ, आधा घन्टामै बिहे सकाइदिनु हुँदो रहेछ। मान्छे बिहानै छन्, तिजै बेलुका फर्केर आइज, 7-8 घन्टा लाएर बिहे सकाउँछन्, जम्मा आधा घन्टामै सकाइदिने डिमान्ड पर्छ उहाँको। र अब धेरै नबोलौँ।
यसमा अहिले म यहाँ आमन्त्रण गर्न चाहन्छु जुन हाम्रो टिबिसी निर्माणमा जुन टिबिसीको
साउथ इन्डियनबाटै मगाए जस्तो देखिन्छ उहाँको लुक चाहिँ, तर उहाँ प्योर नेपाली हो, दारीसारी काटेर चिटिक्क परेर आउनु भएको।
उहाँलाई निमन्त्रण गर्न चाहन्छु। र त्यसै गरी बाबा एजुकेसन कन्सल्टेन्सीका उहाँहरूले गर्नुभएको थियो, उहाँहरूलाई पनि हामी यो समयमा सम्झिन चाहन्छौँ। र त्यसै गरी यो एडमा अभिनय गर्नु
अनि त्यो मलाई फकाउनको लागि सुरुमै ताली पड्काएँ, तर यसलाई म छोड्दिनँ, हिसाब किताब बाँकी छ। सम्पूर्ण पत्रकार बन्धु बन्धुनीहरू पनि हुनुहुन्छ एक दुईजना, पत्रकार साथीहरू, सम्पूर्ण उपस्थित प्रतिष्ठित महानुभावहरू सबैजनालाई मेरो एकै हातले नमस्कार, यो दुई हातले अलिक सक्दिनँ। सर्वप्रथम म बाबा एजुकेसन कन्सल्टेन्सीलाई उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु, ताकि मैले पनि यसको टिभिसी एडमा सानो भूमिका गरेको छु। एड खिच्ने मान्छे चाहिँ यहीँ हुनुहुन्छ, त्यसभित्रको फेरि एउटा क्यामेरा खिच्ने रोल छ, त्यसको रोल चाहिँ मैले गरेको छु। अनि मलाई पनि किन राख्नुभयो भनेर मैले पछि सोचेँ कि यो एडमा मलाई नै राख्नुपर्ने कारण के चाहिँ थियो होला त, त्यो क्यामेरा खिच्ने मान्छे त अरू कोही राखे पनि हुन्थ्यो होला भनेर पछि सोद्धाखेरि कारण के रहेछ भन्दाखेरि बाबा भनेर नाम एउटा दिइसकेपछि एउटा जट्टे बाबालाई पनि राख्नुपर्छ होइन, त्यसले गर्दाखेरि चाहिँ बढी सार्थकता पाउँछ भन्ने उहाँहरूको भनाइ रहेछ। त्यसको लागि thank you so much. र बाबा कन्सल्टेन्सीको एड गर्दाखेरि त्यसमा केही न केही रूपमा अलिकति मम्मीको पनि झलक आओस् भन्ने पनि चाहना रहेछ उहाँहरूको, कपाल लामो लामो देखेर के त, अनि बाबाको पनि झलक आउने मम्मीको पनि झलक आउने भएकोले ठ्याक्कै मिल्छ भन्ने हिसाबले उहाँहरूले राख्नु भएको रहेछ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि एकचोटि बाबाको एजुकेसन कन्सल्टेन्सीलाई आगामी दिनहरूमा अस्ट्रेलिया मात्रै हो क्या, अस्ट्रेलिया चाहिँ यति मान्छे थुपार्न कि यहाँबाट भेट्न पनि अब आफन्त भेट्न पनि अस्ट्रेलिया जानु परोस् हामीले पनि, त्यसको लागि पनि शुभकामना दिन चाहन्छु। Thank you.
पहिलोचोटि अस्ट्रेलियामा भद्रगोल नाम दिएर उहाँहरूले अस्ट्रेलियाको पाँचवटा सिटीमा हाम्रो भद्रगोलको बले, कक्रोच, पाडे, जिग्री लगायतको टिमलाई उहाँहरूले स्पोन्सर गरेर अस्ट्रेलियामा हाम्रो प्रोग्राम गराउनु भएको थियो र प्रोग्राम व्यापकै रूपमा सफल पनि भएको थियो। अत्यधिक रूपमा मान्छेहरू आउनुभएको थियो। सायद त्यही फाइदाकै कारणले गर्दा होला हामीलाई एड बनाउन दिनुभएको पनि होइन। उहाँलाई धेरै धेरै धन्यवाद छ। र जति पनि नेपालबाट जानुहुने उच्च शिक्षाको लागि विदेशमा अध्ययन गर्न जानुहुने जति पनि विद्यार्थीहरू नेपालबाट जाँदै हुनुहुन्छ भनेदेखि हामीले अस्ट्रेलियामा बाबाको अफिस पनि देख्यौँ, त्यहाँ बाबाले लगेर अस्ट्रेलियामा सेटल गराएका स्टुडेन्टहरू पनि भेट्यौँ र सबैजना आफ्नो ठाउँमा एकदमै उच्च ओहदामा पुगिसक्नु भएको छ। र अब पनि भोलिका दिनमा नेपालबाट उच्च शिक्षाको लागि बाहिरिने विद्यार्थीहरूको लागि चाहिँ एउटा विशेष गन्तव्य नै बाबा कन्सल्टेन्सी हुन्छ जस्तो मलाई लाग्छ। भर परेर ढुक्क भएर बाबाबाट जाँदाखेरि कुनै पनि समस्याहरू आउँदैन भन्ने कुराहरू पनि हामीले पनि प्रश्न पार्न चाहन्छौँ। भन्दै अब यो बाबा एजुकेसन कन्सल्टेन्सीको एउटा मुख्य पात्रको रूपमा अभिनय गर्नुहुने मेरो अत्यन्तै सहकर्मी मित्र, सृजनशील व्यक्तित्व, एकदमै प्रतिभाको खानी आदरणीय कुमार कट्टेल जिग्रीज्यूलाई कस्तो रह्यो अनुभव र बाबा कन्सल्टेन्सीको बारेमा पनि केही कुराहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अनि अब सर्वप्रथम चाहिँ thank you अर्जुनजीलाई, त्यसै गरी हरिश निरौला, हाम्रो सुदीप बराल सर, उहाँलाई अघि मैले साउथ इन्डियन भने पनि उहाँ नेपाली नै हुनुहुन्छ। उहाँको सम्पूर्ण सिर्जना, सम्पूर्ण मेहनत, सम्पूर्ण डाइरेक्सन उहाँकै रहेको छ टिभिसी। त्यसै गरी बाबा एजुकेसन कन्सल्टेन्सीका रविन्द्र कुमार शर्मा सर, राजेन्द्र कुमार शर्मा सर, उहाँहरू दुईजना दाजुभाइ हुनुहुन्छ। र उपस्थित सम्पूर्ण आदरणीय मिडियाकर्मी, सञ्चारकर्मी बन्धुहरू, बन्धिनीहरू होइन, माथि बसेर हाँसी नै रहनु भएको छ। सबैजनालाई एकदमै सम्झिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। अब यो बाबा एजुकेसन कन्सल्टेन्सीको चाहिँ यो टिभिसी लन्च पनि र प्रमोसन सो पनि भएको हिसाबमा सुरुमै अहिलेको अग्रजले के भन्यो भने अब हल्का बाबा बाबा जस्तो पनि देखिने भएकोले पनि खेलाएको र कपाल भएको कारणले मम्मीको पनि झल्काओस् भनेर खेलाएको भन्दा चाहिँ म यहीप्रति नै शङ्का गरेँ कि भर्खरै मैले यो वास्तवमै मिक्स कट रहेछ होइन। अब बोल्न पनि गाह्रो छ, फेरि यहाँ त मुद्दा लाग्ने कुरो पनि छ होइन, उहाँ कुरो चाहिँ हो होइन। फेरि मैले पत्रकारलाई भने होइन, कलाकारलाई नै भने हो। त्यसले गर्दाखेरि शङ्कास्पद कुरा गर्यो यसले होइन, परीक्षण हुन्छ यसको। अब रह्यो कुरो बाबा एजुकेसन कन्सल्टेन्सीको चाहिँ टिभिसी गर्दाको कुरा रह्यो। त्यहाँ चाहिँ एउटा कलेजको विद्यार्थी र पढ्न छोडेर चाहिँ आन्दोलनतिर लागेको भूमिका गरेको छु मैले। एउटा सन्देश दिन खोजेको छ टिभिसीले पनि, हामी सही गन्तव्य अथवा सही चाहिँ मार्गनिर्देशनको अभावमा कतिपय अवस्थामा हाम्रो सपना अथवा हाम्रो भविष्यहरूलाई चाहिँ गलत बाटोतिर पनि प्रयोग गरेका छौँ हामीले। र यसको मुख्य सन्देश के हो भने नेपालमा यसरी नै आन्दोलन गर्ने, ढुङ्गा उठ्ने, टायर बाल्ने युवाहरू सिप नसिक्ने होइन, अनि भोलि भविष्य नदेखेर विदेश जाने त्यस्ता युवाहरू चाहिँ अरू अस्ट्रेलिया लाने अथवा अरू पढ्नुपर्ने कन्ट्रीहरूमा लाने, पढाउने र नेपालै फर्काएर नेपाल बनाउने अभियानमा चाहिँ अब लाग्नुपर्छ र त्यसो लगाउनुपर्छ भन्ने एउटा सन्देश पनि यो टिभिसीले दिएको छ जस्तो लाग्छ मलाई। मैले त्यही भूमिका निर्वाह गरेको छु। र नामै कति मिठो छ कि बाबा, हामीलाई भोले बाबा भन्दाखेरि कति भक्त हुन्छौँ हामी। घरमा श्रीमतीले श्रीमानलाई बोल्ने शब्द बाबा, अहिले त गर्लफ्रेन्डले बोयफ्रेन्डलाई बोल्ने शब्द पनि हो यो बाबा, बाबा भन्ने त्यस्तो भएको छ। अब कसैको छोरी चाहिँ भोलि बाबा कन्सल्टेन्सीमा आएर काउन्सिलिङमा बसिरहेको बेलामा उसको ड्याडको फोन आयो भने चाहिँ अलिकति गाह्रो हुने रहेछ। कहाँ छौ छोरी भनेर सोद्धा म यहाँ बाबासँग छु भन्यो भने चाहिँ मार्छन्, त्यो चाहिँ अलिकति गाह्रो हुने रहेछ होइन। अरू त सबै ठिक छ, त्यतातिर पनि ध्यान दिनु होला कि यो बाबा सँगसँगै मम्मी एजुकेसन कन्सल्टेन्सी पनि खोलियो, त्यता पनि ध्यान दिँदाखेरि राम्रो। र एउटा नेपालबाट अस्ट्रेलियामा पढ्न गएर अस्ट्रेलियामा आफ्नो अध्ययन पुरा गरिसकेपछि नेपालै फर्केर नेपाल बनाउने अभियानमा नेपाल बनाउनका लागि चाहिँ खट्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने सन्देश बोकेको छ। पक्कै पनि त्यही हो, हामी चाहे नेपालमा पढौँ चाहे बाहिर गएर पढौँ, पढेको ज्ञान पढेको सिपलाई चाहिँ आफ्नै देश बनाउनका लागि प्रयोग गरौँ, त्यही नै चाहिँ अहिलेको मुख्य आवश्यकता हो जस्तो लाग्छ। त्यही सन्देश बोकेको छ। र आज जनै पूर्णिमा रक्षाबन्धन पनि हो। अब यो रक्षाबन्धन भन्ने बित्तिकै रक्षाकै याद आइहाल्ने कि फेरि रक्षाबन्धन भयो त भनेर एक बिहानै मलाई सोधिरहनु भएको थियो। मेरो त 4 वर्षदेखि म रक्षाबन्धनमै छु, भद्रगोलमा फेरि बाहिर होइन, पछाडिको सोल्टिनीहरूले मन नदुखाउनु होला, बाहिर त म अविवाहितै हो, बाहिर अविवाहितै हो। र धेरैजना चाहिँ अविवाहित पनि हुनुहुँदो रहेछ, पत्रकार साथीहरू पनि, किनभने भने विवाहित हुनुहुन्थ्यो भने यतिखेर ससुरालीमा जनै भेट्दै हुनुहुन्थ्यो पनि होला, यहाँ हुनुहुन्छ। सबैजनालाई फेरि यो चाडको पनि शुभकामना र आगामी दिनमा बाबा एजुकेसन कन्सल्टेन्सीले प्रगति गरोस्, अध्ययन र अध्यापनका क्षेत्रमा काम गर्नुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पारदर्शी निष्पक्ष हिसाबमा राम्रो सेवा प्रदान गर्न सकोस्। हामी पनि त्यही उद्देश्य, त्यही चाहिँ प्रयोजनका लागि बाबासँग आबद्ध भएका छौँ। र यो बाबा एजुकेसन कन्सल्टेन्सीको टिभिसी आज हामी अब यहाँ सो गर्न गइरहेको छौँ एकैछिनमा। पहिलो सो नै यति धेरै हाउसफुल छ होइन। अब फिल्महरू अहिले पनि बलेले नै बजाएको, शङ्कै छैन यो। के ताली मजाले बजाउनु पर्यो कि 2000 रुपियाँ दिन्छु भन्नुभएको छ कि क्या यसलाई?
गर्दै गयो भने तपाईँ नखोले रगतको पाउनुहुन्छ भनेको छ कि जस्तो लाग्यो मलाई। अनि इनिसियल हाम्रो सुपर हिट हुन्छ जहाँसम्म लाग्छ मलाई, धेरै दिन बनाउँछ यो टिभीसीले, एकदमै राम्रो बनाएको छ। मेरो त कुरै नगरौँ, म हो कि होइन भन्ने नै कन्फ्युज हुन्छ कहिलेकाहीँ त त्यो हेर्दा। हिजो पनि हेरेँ म होइन नै भनेर निस्किया हो, तर म नै हो, एकछिनमा हेर्न पाउनुहुनेछ। नेपालमा मैले टिभीसी हेरिसकेपछि चाहिँ के लाग्यो, नेपालमा जम्मा दुईजना मात्रै रहेछन् कि ह्यान्डसम भने, ऊ त अन्तिमबाट चाहिँ दोस्रोमा हो, एउटा चाहिँ अहिले अनमोल केसी भन्छन्, दोस्रोमा मै हो कि जस्तो लाग्यो मलाई। अब फिल्ममै गयो भने त अनमोल दोस्रो हुन्छ होला, फेरि टिभीसीमा आउँदा यस्तो छ, मेरो आक्रमण शैलीमा छ र उहाँकी मम्मीको पनि अहिले राम्रै आइरहेको छ होइन। उहाँले के के माग्ने भन्ने कुरा गर्नुभएको छ अरे, अब त्यो विषयमा ठिक छ, अब फेरि पछि कुरा गरौँला। हजुर, बिहेको कुरा आधा घन्टा बिहेको कुरा, ए आधा घन्टा बाउको बिहे भनेपछि त उहाँ त धेरै बिजी हुनुहुन्छ जस्तो लाग्छ मलाई। नेपाल अधिराज्यभरि उहाँको डिमान्ड हुन्छ, आधा घन्टा नै बिहे सकाइदिनु हुँदो रहेछ नि। मान्छे बिहानै जान्छ, तिज बेलुका फर्केर आइज, 7-8 घन्टा लाएर बिहे सकाउँछन्, जम्मा आधा घन्टा नै सकाइदिने डिमान्ड बढ्छ उहाँको। र अब धेरै नबोलौँ, जहाँसम्म लाग्छ मैले अघि मेरो आफ्नै तारिफ गरेपछि तपाईँहरू टिभीसी नै हेर्न आतुर हुनुहुन्छ जस्तो लागिसक्यो मलाई। त्यसले गर्दा अब त्यतातिर लागौँ। सबैलाई thank you आइदिनु भयो, यहाँहरू सबैजनालाई सम्मान र बाबा एजुकेसन कन्सल्टेन्सीलाई पनि हामीलाई यो अभिनय गर्ने मौका, काम गर्ने मौका प्रदान गर्नुभयो। सधैँ राम्रो निष्पक्ष काम गर्नुहोला, जसले राम्रो काम गर्छ, जसले विश्वास जित्छ त्यही नै मान्छेहरू जाने पनि हो। त्यसले गर्दा राम्रो काम गर्नुहोला। फेरि पनि उपस्थित सबैलाई thank you भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।
कन्सल्टेन्सी ब्रान्ड प्रमोसन सोमा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय मित्रहरूलाई फेरि पनि हार्दिक आभार। र यसै गरी यो टिभीसी निर्माणको क्रममा अत्यन्तै सुन्दर ढङ्गबाट यसलाई सम्पादन गर्नुहुने मेरा आदरणीय अभिन्न मित्र तथा अहिले म उहाँलाई नेपालकै नम्बर 1 एडिटर भन्न चाहन्छु, उहाँ हामीमाझ हुनुहुन्छ टेकेन्द्र शाह, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। टेकेन्द्र शाहज्यू, उहाँ मेरो धेरै पुरानो मित्र पनि हुनुहुन्छ। धिताल, उहाँ अहिले हामीमाझ हुनुहुन्न, बाहिर हुनुहुन्छ, उहाँलाई पनि यो समयमा हामी सम्झिन चाहन्छौँ। र त्यसै गरी अब हामीसँग समय पनि छोटो छ, टिभीसी पनि हामीले सो गराउनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि अब म कति पनि ढिला नगरिकन बाबा एजुकेसन कन्सल्टेन्सीका चेयरम्यान BOSS भन्न चाहन्छु म, आदरणीय रविन्द्र कुमार सर, शर्मा सर, उहाँ अस्ट्रेलियामा बसेर जुन यो कन्सल्टेन्सीमा सेवामूलक काम गरिरहनु भएको छ, उहाँलाई यो बाबा एजुकेसन कन्सल्टेन्सीको बारेमा सम्पूर्ण विस्तृत विवरण सहित आफ्नो मनका कुराहरू भनिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
विशेष गरी यो सबैलाई नमस्ते। विशेष गरी म चाहिँ अब अस्ट्रेलियामा बस्छु र हाम्रो अफिस सिडनीको पिटी स्ट्रिटमा छ र काठमाडौँको न्यु रोडमा छ। काठमाडौँको न्यु रोडमा चाहिँ कन्सल्टेन्सी भएको यो फर्स्ट कन्सल्टेन्सी हो। र अब हामीले आज जुन यो ब्रान्ड प्रमोसन कार्यक्रम गरेको छौँ होइन, यसमा अहिलेका चर्चित पपुलर तथा सामाजिक अभियन्ता कलाकार जिग्री पाँडे र सम्पूर्ण यो भद्रगोलको टिमहरू हुनुहुन्छ होइन, र उहाँहरूलाई हाम्रो ब्रान्डमा एसोसिएट गर्न पाउँदा एकदमै खुसी लागेको छ। अब उहाँहरू नै किन भन्दाखेरि हामीले गत वर्ष अस्ट्रेलियामा भद्रगोल भन्ने कार्यक्रम गरेका थियौँ र यसमा उहाँहरूसँग हामीले अब करिबन एक महिना जति सँगै बस्ने घुम्ने यताउति गर्न पाउँदा एकदम उहाँहरूसँग हामी नजिक भयौँ र त्यही हिसाबले अहिले चाहिँ उहाँहरूलाई नै हामीले एउटा यो ब्रान्ड एम्बेसडर आजदेखि हामीले उहाँहरूलाई यसै कार्यक्रम मार्फत ब्रान्ड एम्बेसडर नै घोषणा गरिरहेको छौँ आज होइन। र अब यति धेरै कन्सल्टेन्सीहरू छ, काठमाडौँमा पनि धेरै छ, सिडनीमा पनि धेरै छ, हामी नै किन भनेर भन्नुपर्दा अब काठमाडौँमा धेरै कन्सल्टेन्सीहरू खोलिएको छन् होइन, तर किन हामी नै भन्नुपर्दा चाहिँ हाम्रो अफिस सिडनीमा पनि छ नम्बर 1, नम्बर 2 हाम्रो चाहिँ आफ्नै अफिस हो, काठमाडौँमा नि हाम्रो आफ्नै हो र सिडनीमा नि हाम्रो आफ्नै हो। त्यो भन्दाखेरि हाम्रो कुनै कसैसँग पार्टनरसिपहरू केही पनि होइन र हाम्रो आफ्नै भएको हुनाले यहाँबाट जाने स्टुडेन्टहरूलाई हामीले सिडनीमा आइसकेपछि पनि सबै कुराको सेवाहरू, उहाँहरूलाई कुनै पनि प्रब्लम पऱ्यो भने, जस्तै एयरपोर्टमा कुनै प्रब्लम पऱ्यो भने तपाईँलाई अब त्यहाँ गइसकेपछि अस्ट्रेलियाबाट यहाँबाट अस्ट्रेलिया जानु मात्रै ठुलो कुरा होइन, अस्ट्रेलिया गइसकेपछि त्यहाँ ओर्लिसकेपछिको जब मान्छेहरूको लाइफ सुरु हुन्छ नि, त्यहाँ गइसकेपछि तपाईँको धेरै दुःख हुन्छ, काम पाइँदैन, तपाईँको धेरै कुराहरू गर्नुपर्छ। त्यसमा नि हामीले चाहिँ स्टुडेन्टलाई सकेसम्म आफू मैले जानेको जुन मैले स्टुडेन्ट लाइफमा आफै अस्ट्रेलिया गएर भोगेका दुःखहरू सबै सम्झेर मैले उहाँहरूलाई सक्ने सक्दो हेल्प गर्छौँ होइन। त्यो एउटा मेन कुरा हो। र अर्को कुरा अब अहिलेको यङ जेनेरेसनहरू सबैजना फेसबुकमै कनेक्टेड भएको हुनाले मैले सकेसम्म मलाई मेसेज पठाउने स्टुडेन्टहरू सबैलाई अस्ट्रेलियामा अब सिडनीमै भएकोहरूलाई त मैले हाम्रो सर्भिसहरू त भइ नै हाल्छ होइन, तर अब काठमाडौँबाट नेपालबाट विभिन्न ठाउँहरूबाट हामीलाई मेसेजहरू आउँछ होइन, दाइ म अस्ट्रेलिया आउनु पऱ्यो के गर्नुपर्छ भन्छ, कोही भन्छ दाइ म त यस्तो यस्तो छ म के गर्नुपर्छ भन्छ। हामीले भन्छौँ हामी म्यान पावर कम्पनी होइन, हामी चाहिँ अस्ट्रेलियामा स्टुडेन्ट भिसामा स्टुडेन्ट पठाउने कम्पनी हो, अफिस हो। र हामीले राम्रो एजुकेसन ब्याकग्राउन्ड भएको, आइएल्टिएसमा राम्रो नम्बर भएको, जस्तै इङ्ग्लिसमा राम्रो नम्बर भएको स्टुडेन्टहरूलाई हामी भिसा 99% ग्यारेन्टी हो। अब 100% भिसा भन्न मिल्दैन हामीले होइन, तर हामीले सकेसम्म सबै डकुमेन्टहरू राम्रोसँग मिलाएर इमिग्रेसनमा भिसा लाग्ने तरिकाले काम गर्छौँ होइन। यो हाम्रो मेन सर्भिस हो। र अब मेन कुरा हामी चाहिँ अब अस्ट्रेलियामा सायद हामी नै पहिलो यङ जेनेरेसन होला जसले चाहिँ एजुकेसन सेक्टर खोलेका छौँ होइन। अब प्रायः सबैजनाहरू अलिकति हामीभन्दा वान जेनेरेसन अगाडि हुनुहुन्छ र उहाँहरूलाई अफिस टाइमभन्दा पछि कन्ट्याक्ट गर्न गाह्रो हुन्छ। तर हामीलाई चाहिँ के छ भने फेसबुक, भाइबर कुनै पनि अब सोसियल मिडियामा कन्ट्याक्ट गर्दाखेरि हामी इजिली एभाइलेबल हुन्छ।
भद्रगोल नाम दिएर उहाँहरूले अस्ट्रेलियाको पाँचवटा सिटीमा हाम्रो भद्रगोलको बले, कक्रोच, पाडे, जिग्री लगायतको टिमलाई उहाँहरूले स्पोन्सर गरेर अस्ट्रेलियामा हाम्रो प्रोग्राम गराउनु भएको थियो र प्रोग्राम व्यापकै रूपमा सफल पनि भएको थियो। अत्यधिक रूपमा मान्छेहरू आउनुभएको थियो। सायद त्यही फाइदाकै कारणले गर्दा होला हामीलाई एड बनाउन दिनुभएको पनि होइन। उहाँलाई धेरै धेरै धन्यवाद छ। र जति पनि नेपालबाट जानुहुने उच्च शिक्षाको लागि विदेशमा अध्ययन गर्न जानुहुने जति पनि विद्यार्थीहरू नेपालबाट जाँदै हुनुहुन्छ भनेदेखि हामीले अस्ट्रेलियामा बाबाको अफिस पनि देख्यौँ, त्यहाँ बाबाले लगेर अस्ट्रेलियामा सेटल गराएका स्टुडेन्टहरू पनि भेट्यौँ र सबैजना
चाहिँ बढी सार्थकता पाउँछ भन्ने उहाँहरूको भनाइ रहेछ। त्यसको लागि thank you so much. र बाबा कन्सल्टेन्सीको एड गर्दाखेरि त्यसमा केही न केही रूपमा अलिकति मम्मीको पनि झलक आओस् भन्ने पनि चाहना रहेछ उहाँहरूको, कपाल लामो लामो देखेर के त। अनि बाबाको पनि झलक आउने, मम्मीको पनि झलक आउने भएकोले ठ्याक्कै मिल्छ भन्ने हिसाबले उहाँहरूले राख्नु भएको रहेछ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि एकचोटि बाबाको एजुकेसन कन्सल्टेन्सीलाई आगामी दिनहरूमा अस्ट्रेलिया मात्रै हो क्या, अस्ट्रेलिया चाहिँ यति मान्छे थुपार्न कि यहाँबाट भेट्न पनि अब आफन्त भेट्न पनि अस्ट्रेलिया जानु परोस् हामीले पनि, त्यसको लागि पनि शुभकामना दिन चाहन्छु। Thank you.
पहिलोचोटि अस्ट्रेलियामा भद्रगोल अस्ट्रेलियामा अहिले म यहाँ आमन्त्रण गर्न चाहन्छु जुन हाम्रो टिबिसी निर्माणमा जुन टिबिसीको
साउथ इन्डियनबाटै मगाए जस्तो देखिन्छ उहाँको लुक चाहिँ, तर उहाँ प्योर नेपाली हो। दारीसारी काटेर चिटिक्क परेर आउनु भएको
उहाँलाई निमन्त्रण गर्न चाहन्छु। र त्यसै गरी बाबा एजुकेसन कन्सल्टेन्सीका उहाँहरूले गर्नुभएको थियो, उहाँहरूलाई पनि हामी यो समयमा सम्झिन चाहन्छौँ। र त्यसै गरी यो एडमा अभिनय गर्नु।
अनि त्यो मलाई फकाउनको लागि सुरुमै ताली पड्काएँ, तर यसलाई म छोड्दिनँ, हिसाब किताब बाँकी छ। सम्पूर्ण पत्रकार बन्धु बन्धुनीहरू पनि हुनुहुन्छ एक दुईजना पत्रकार साथीहरू, सम्पूर्ण उपस्थित
गयो भने त अन्यल जस्तो हुन्छ होला फेरि। टिभीसँग आउँदै यस्तो छ, लुगा आक्रमण शैलीमा छ र उहाँकी मम्मीको पनि अहिले राम्रै आइरहेको छ होइन। उहाँले के के माग्ने भन्ने कुरा गर्नुभएको छ अरे। अब त्यो विषयमा ठिक छ, अब फेरि पछि कुरा गरौँला। हजुर, बिहेको कुरा आधा घन्टा बिहेको कुरा, ए आधा घन्टा बाउको बिहे भनेपछि त उहाँ त धेरै बिजी हुनुहुन्छ जस्तो लाग्छ मलाई। नेपाल अधिराज्यभरि उहाँको डिमान्ड हुन्छ, आधा घन्टा बिहे सकाइदिनु हुँदो रहेछ नि। मान्छे बिहानै जान तिजा बेलुका फर्केर आइज, 7-8 घन्टा लाएर बिहे सकाउँछन्, जम्मा आधा घन्टा नै सकाइदिनु, डिमान्ड पर्छ उहाँको। र अब धेरै नबोलौँ।
प्रतिष्ठित महानुभावहरू सबैजनालाई मेरो एकै हातले नमस्कार, यो दुई हातले अलिक सक्दिनँ। सर्वप्रथम म बाबा एजुकेसन कन्सल्टेन्सीलाई उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु, ताकि मैले पनि यसको टिभिसी एडमा सानो भूमिका गरेको छु। एड खिच्ने मान्छे चाहिँ यहीँ हुनुहुन्छ, त्यसभित्रको फेरि एउटा क्यामेरा खिच्ने रोल छ, त्यसको रोल चाहिँ मैले गरेको छु। अनि मलाई पनि किन राख्नुभयो भनेर मैले पछि सोचेँ कि यो एडमा मलाई नै राख्नुपर्ने कारण के चाहिँ थियो होला त, त्यो क्यामेरा खिच्ने मान्छे त अरू कोही राखे पनि हुन्थ्यो होला भनेर पछि सोद्धाखेरि कारण के रहेछ भन्दाखेरि बाबा भनेर नाम एउटा दिइसकेपछि एउटा जट्टे बाबालाई पनि राख्नुपर्छ होइन, त्यसले गर्दा।